नमुना सन्तपुर बस्ती निर्माण स्थलबाट यहाँहरू समक्ष म प्रत्यक्ष जोडिएको छु सीताराम कटेल धुर्मुस। र आज खुसी पनि लागेको छ, हामीले असोजको 28 गतेबाट विधिवत रूपमा एकीकृत नमुना सन्तपुर बस्ती निर्माणको अभियानलाई अगाडि बढाएका थियौँ र आज 71 दिन पुरा भएको छ। 71 दिनसम्म आइपुग्दाखेरि जुन प्रकारको साथ र सहयोग यहाँहरूबाट हुन गयो त्यसका लागि हृदयबाटै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र नमन पनि गर्न चाहन्छु। यहाँहरूकै सहयोग, यहाँहरूकै साथ, यहाँहरूकै सद्भाव, यहाँहरूकै प्रेरणाको कारणले एकीकृत नमुना बस्ती ठडिरहेको छ। स्वदेशबाट विदेशबाट हामीलाई निकै धेरै अर्थपूर्ण सहयोग गर्नुभएको छ। निरन्तर यहाँहरूकै सहयोगको कारणले बस्ती ठडिएका हुन् र यो चौथो परियोजनासम्म आइपुग्दा सम्म यहाँहरूले जुन प्रकारको सपोर्ट गर्नुभएको छ त्यही सपोर्टकै कारणले यसरी बस्ती ठडिएको छ। र म यो सन्तपुर बस्तीको बारेमा प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराउनका लागि र कार्य प्रगतिको बारेमा चाहिँ यहाँहरूलाई जानकारी गराउनका लागि सबेरै विशेष गरी एका बिहानै जोडिएको छु यहाँहरू समक्ष प्रत्यक्ष रूपमा। र म जानकारी गराउँ, यो दुई तले घर हो, भूकम्प प्रतिरोधी घर निर्माण भएको छ। वातावरण मैत्री र अपाङ्ग मैत्री संरचना सहितको एउटा सिंह चिल्ड्रेन पार्क सहितको एउटा अर्थपूर्ण नमुना बस्ती निर्माण गरिरहेका छौँ हामीले। र यो एउटा घर देख्नुहुन्छ, यो टोयलेट बाथरुम हो। यो प्रत्येक घरमा टोयलेट बाथरुम छ। र यो दुई तले घर मैले अघि पनि भने तल दुईटा कोठा र माथि दुईटा कोठा सहितको एउटा सुन्दर एउटा घरको परिकल्पनाका साथ हामी अहोरात्र खटेर अगाडि बढिरहँदाखेरि जुन इच्छा शक्ति, जुन मन यहाँहरूले दर्शाउनु भएको छ, मनदेखि चाहिँ सपोर्ट गर्नुभएको छ, त्यसका लागि हामी निकै नै आभारी छौँ र निकै खुसी पनि छौँ। र यो यताको ब्लक हो, यहाँका प्रायः सबै घरहरू ठरिसकेका छन् यो यताको ब्लकमा बनेका घरहरू। र अब हामीले छाउन मात्रै बाँकी रहेको अवस्था छ र रङरोगनको काम बाँकी छ। र यहाँ जुन सडक यहाँ तपाईँले देखिरहनु भएको छ, यो भित्री सडक, यो भित्री सडकको बाटो ढलानको काम बाँकी छ। र जतिखेर हामी यो बस्तीमा प्रवेश गरेका थियौँ त्यतिखेर यो बस्ती डुबेको अवस्थामा थियो। हामी निरन्तर राहत र उद्धारमा खटिने क्रममा साउनको 28 गतेबाट तराईका बाढी पीडितका लागि अथवा डुबानमा परेका, विपदमा परेका नेपाली दाजुभाइ दिदीबहिनीको सहारा बन्ने हिसाबमा केही हदसम्म पनि मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले त्यो फराकिलो मन लिएर आजका दिनसम्म तराईमा बाढी पीडितका लागि काम गरिरहेका छौँ। यो एउटा सन्देश प्रवाह गर्ने उद्देश्यका साथ तराईमा धेरै ठुलो पीडा छ, धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू बाढीको कारणले विचलित हुनुहुन्छ, विस्थापित हुनुहुन्छ र धेरै पीडा हुँदा पनि विषय ओझेल पनि परिरहेको छ, छाया पनि परिरहेको छ। तर त्यही विषय जो बाढीबाट प्रभावित भएकाहरूका लागि अथवा बाढी पीडितहरूकै लागि हामी एउटा अर्थपूर्ण काम गरिरहेका छौँ। र यो काममा सहयोग गर्ने सहयोगी महानुभावहरू सबैलाई धन्यवाद पुनः दिँदै एउटा यो मानवीय धर्म निर्वाह गर्ने काम पनि हो र यो मानवीय धर्म निर्वाह गर्ने काममा तपाईँ हामी जोडिन पाएका छौँ र यसैमा खुसी पनि व्यक्त गर्न चाहन्छु। र जतिखेर हामी यहाँ प्रवेश गरेका थियौँ यही भित्र सासाना छाप्राहरू थिए र डुबिरहेको अवस्थामा थियो र हामीले भोलिका दिनमा त्यस प्रकारको पीडा कोही पनि नेपालीले भोग्नु नपरोस् अथवा तराई डुबेको बेलामा अब चाहिँ संरचनाहरू पनि यस प्रकारका बनाउनु पर्छ जसको कारणले भोलि कुनै पनि क्षति नहोस् भन्ने उद्देश्यका साथ हामीले जमिनको लेभलभन्दा करिब करिब 5 फिट हाइट उठाएर चाहिँ यो बस्ती निर्माण गरेका छौँ। र हिजोको दिनमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ यही लेभलमा यो बस्ती थियो, जसको कारणले बाढी छिरो अथवा पानी भरियो, त्यसले गर्दाखेरि यो बस्ती डुबेको थियो। आज यो बस्तीलाई हामीले तलदेखि माथिसम्म यसरी ठडाएका छौँ। यति तलबाट चाहिँ कम्पाउन्डिङ वाल गरेर ल्याएर माथि हामीले यति हाइट उठाएर यो यति जमिन पुरेर चाहिँ संरचना बनाएका छौँ। अब भोलिका दिनमा कुनै पनि मानवीय क्षति नहुने गरी, कुनै पनि बस्तीभित्र चाहिँ पानी प्रवेश नहुने गरी हामीले यो निर्माण गरिरहेका छौँ। र मैले यो ब्लकको जानकारी गराएँ तपाईँहरूलाई, यो यता यो साइडको ब्लकको। र यहाँ 47वटा आवासीय घर छन्, एउटा सामुदायिक भवन छ, एउटा मन्दिर छ, एउटा भ्यू टावर छ। र अब हाम्रो भ्यू टावरको काम मात्रै बाँकी रहेको छ। भ्यू टावर चाहिँ हामीले यो बस्तीको आय आर्जनका लागि अथवा यो बस्तीलाई समृद्धितर्फ अगाडि बढाउनका लागि, भोलिको दिनमा भित्रका मेन्टेनेन्स गर्नका लागि, धाराबत्ती, बिजुली र बच्चा बच्ची पढाउनका लागि एउटा पर्यटकीय गन्तव्य बनाउने उद्देश्यका साथ जति पनि यहाँ हेर्न आउनुहुन्छ, जति पनि शुभचिन्तकहरू अथवा भिजिटरहरू यहाँ आउनुहुन्छ, उहाँहरूले यहाँ गेटबाट टिकट काटेर चाहिँ यो बस्ती हेर्न पाउनुहुन्छ र त्यही बापतको पैसा यहाँ समिति हुन्छ र त्यो समितिको खातामा जान्छ र त्यही एउटा कोष बन्छ, जसको कारणले उहाँहरूले चाहिँ विभिन्न सिपमूलक तालिम, त्यसै गरी बच्चा बच्ची पढाउने र आय आर्जनका उपायहरूका लागि आफै चाहिँ मालिक बन्ने उद्देश्यका साथ चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ। जसरी महोत्तरीको मुसर बस्तीमा हामीले त्यही प्रकारको डिजाइन गरेका थियौँ, आज त्यो मुसर बस्तीमा आएको परिवर्तनले साँच्चीकै एउटा सन्देश प्रवाह गरेको छ र तपाईँ हामी सबै खुसी भएका छौँ कि हिजोको दिनमा जुन अवस्थामा हामीले बस्ती देखेका थियौँ, आज त्यो बस्ती र बस्तीवासीहरू निकै परिवर्तनशील हुनुभएको छ। म यहाँहरूलाई यो प्राइमरी विद्यालयतर्फ लिएर जान चाहन्छु। यो एउटा प्राइमरी विद्यालय, यहाँ पनि 92 जना बालबालिकाहरू हुनुहुन्छ। 92 जना बालबालिकाहरू विद्यालय जानुहुन्न थियो र अहिले सबै बालबालिकाहरू हाम्रै पहलमा चाहिँ विद्यालय जान सुरु गरेका छन्। र हामीले बच्चा बच्चीको भविष्यका लागि, बच्चा बच्चीको खुसीका लागि यो एउटा बस्ती निर्माण गरेका हौँ र जसको कारणले गर्दाखेरि भोलि एउटा सिङ्गो समाज राम्रो बनोस्, राष्ट्र राम्रो बनोस् भन्ने उद्देश्यका साथ अगाडि बढिरहँदाखेरि यो विद्यालयको अफिस कोठा हो। यहाँ चाहिँ दैनिक रूपमा चाहिँ बच्चा बच्चीले होमवर्क गरे कि गरेनन्, सरसफाइमा ध्यान दिए कि दिएनन्, स्वास्थ्यका कुरादेखि लिएर सबै चिजको निगरानी गरिन्छ र त्यसको डाटा यो अफिसमा राखिन्छ। यहाँ चाहिँ बच्चा बच्चीलाई भेला गरेर चाहिँ उहाँहरूलाई पढाइन्छ, होमवर्क गराइन्छ र स्कुल जानुभन्दा अगाडिको तयारीका लागि हामीले यो प्राइमरी विद्यालयको रूपमा यसलाई स्थापित गरेका छौँ। र यहाँ बच्चा बच्चीका लागि यो एउटा सरसफाइयुक्त, पूर्ण सरसफाइयुक्त बस्ती हो र यहाँ हरेक ठाउँमा चाहिँ हामीले टोयलेट निर्माण गरेका छौँ र यो बच्चा बच्चीका लागि टोयलेट यहीँ छ र हरेक घरमा टोयलेट छ, मैले अघि पनि भने। र म अब यहाँहरूलाई एउटा घर माथि लिएर जान चाहन्छु, कुनै घरको माथि जहाँ हामीले कसरी चाहिँ स्ट्रक्चर उठाएका छौँ भन्ने कुराको जानकारी गराउन चाहन्छु। ए छविलालजी, के छ अनि? कुन यो घरबाट गयो हुन्छ? हजुर, त्यहाँबाट चढौँ। ठिक छ। मैले अघि पनि एउटा घरको बारेमा जानकारी त गराएँ यहाँहरूलाई। यो तलको कोठा हो, यो एउटा कोठा र बाहिर टोयलेट बाथरुम र यो अर्को कोठा, एउटा यो फराकिलो कोठा यहाँहरूले देख्न सक्नुहुन्छ। र भोलि कारणवश हामीले अघि पनि भन्यौँ 5 फिट हाइट उठाएर बस्ती बनाएका छौँ र धेरै ठुलो चाहिँ तराईमा पानी पर्यो र फेरि डुब्ने अवस्था आयो भनेदेखि उहाँहरूलाई माथि सुरक्षाका लागि माथि हामीले दुईटा कोठा निर्माण गरेका छौँ। र यहाँ म यो भर्याङ हो, यो भर्याङबाट माथि चढ्ने हो, यहाँबाट माथि चढिन्छ र यहाँनिर पार्टेसनको काम बाँकी छ। र यहाँ चाहिँ हामीले 19 mm को चाहिँ ठुलो बाक्लो प्लाई बोर्ड राख्छौँ हामीले। प्लाई बोर्ड राखिसकेपछि यो कोठामा परिणत हुन्छ र यहाँ पार्टेसन हुन्छ, यहाँ ढोका हुन्छ र यति पार्टेसनको काम बाँकी छ। र तल दुईटा कोठा र माथि दुईटा कोठा सहितको 4 कोठे 2 तले घर हो यो। र यहाँ माथि ट्रसले छाइन्छ र अब छाउने काम मात्रै बाँकी छ र यहाँ प्लाइबोर्ड बिछ्याउने काम बाँकी छ र यसको पार्टेसनको काम बाँकी छ। अरू लगभग लगभग कम्प्लिट भइसकेको अवस्था हो। र हालसम्म हामीले असोजको 28 गतेबाट आजका दिनसम्म आइपुग्दा हामीले हाम्रो कामलाई कहिले पनि रोकेका छैनौँ। विशेष गरी जतिखेर हामीले यहाँ काम गर्ने अठोट लिएका थियौँ त्यतिखेर 2 नम्बर प्रदेशको चुनावको माहौल थियो, धेरैतिर चुनावकै माहौल थियो। त्यसै गरी दसैँ, तिहार, छठ र अहिले भर्खरै सम्पन्न चुनाव, देशभरि चुनावको माहौल भइरहँदाखेरि हामी कुनै पनि दिन काम नरोकिकन 261 जना भन्दा बढी यहाँ हामी कार्यरत छौँ। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ हरेक डिपार्टमा काम भइरहेको छ। यहाँ कसैले पनि कामलाई नठगिकन मनैदेखि काम गर्नुभएको छ। मिस्त्री साथीहरू, हेल्पर साथीहरू, त्यसै गरी यहाँका स्थानीय 47 परिवारका स्थानीयहरू जो बिहान सबेरैबाट हामी काम शुभारम्भ गर्छौँ। बिहानको 6:15बाट हाम्रो काम सुरु हुन्छ र हामी पिटी परेड साथ ब्रिफिङका साथ राष्ट्रिय गान गाएर हरेक दिन हामी राष्ट्रिय गान गाएर आफ्नो मातृभूमिलाई सम्झँदै काम शुभारम्भ गर्ने गरेका छौँ। र यो अर्को ब्लक हो, मैले अघि भने अघि सुरुमा म एउटा ब्लकमा प्रवेश गरेको थिएँ र यो अर्को ब्लक, यहाँ अर्को ब्लकमा पनि काम भइरहेको छ। सबैतिर एकैसाथ खटिरहनु, नमस्कार बा, खटिरहनु भएको छ। कामलाई कोही पनि नठगिकन र यहाँ कोही पनि दुखी हुनुहुन्न। धुर्मुससुन्तली फाउन्डेसनमा आएर काम गरिरहँदाखेरि कोही पनि मानिस दुखी हुनुहुन्न। हरेक परियोजनामा हामीले खुसी बनाउँदै, प्रोत्साहन गर्दै, उहाँहरूलाई चाहिँ पुरस्कृत गर्दै, सबैलाई चाहिँ खुसी पार्दै हामी काम गरिरहेका छौँ। र यो अवस्थासम्म आइपुग्दाखेरि मलाई लाग्छ हामीले इमान्दारपूर्वक काम गऱ्यौँ भनेदेखि सबैको सहयोग मिल्ने रहेछ, सबैले साथ दिनुहुने रहेछ भन्ने कुरा चाहिँ मैले निकै महसुस गरेको छु। यहाँहरूले जुन प्रकारको विश्वास हामीलाई गरिदिनु भएको छ, जुन प्रकारको माया हामीलाई गरिदिनु भएको छ, जसरी कलाकारितामा हामीलाई निकै धेरै साथ र सहयोग गर्नुभएको थियो, यहाँहरूले बनाएको कलाकार हामी धुर्मुससुन्तली, यहाँहरूले नै बनाएको सामाजिक अभियन्ता, विशेष गरी देशमा भुइँचालो गइसकेपछि असल काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, राष्ट्रका लागि काम गर्नुपर्छ र उमेर छँदै देशका लागि काम गर्नुपर्छ भन्ने भावनाले हामी अगाडि बढिरहँदा, श्रीमान श्रीमती अगाडि बढिरहँदाखेरि जुन प्रकारको साथ र सहयोग यहाँहरूबाट हुन गयो, यसको त मसँग शब्दै छैन, त्यति धेरै आभारी छौँ हामी। हामीलाई गरिएको विश्वास र यो विश्वासलाई एक रत्ती पनि घात नगरिकन निरन्तर सामाजिक काममा अगाडि बढिरहेका छौँ। एकपछि अर्का परियोजनाहरू सफल बनिरहेका छन्। सफल बनाउनमा सबभन्दा ठुलो यहाँहरूकै हात हो। हामी त एउटा नेतृत्वकर्ता, संयोजनकारी भूमिका निर्वाह गर्दै अगाडि बढेका हौँ र धरतीमा जन्मिसकेपछि मानवीय धर्म निर्वाह गरौँ, असल काम गरौँ, सकारात्मक सोच लिएर अगाडि बढौँ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ र केही चिज सिक्दै पनि छौँ। एउटा सिकारुको हिसाबमा, एउटा विद्यार्थीको हिसाबमा पनि सिक्दै हरेक परियोजनामा भएका गल्ती कमी कमजोरीलाई पनि औँलाउँदै, त्यसलाई सच्याउँदै अर्थपूर्ण बस्ती विकास, विशेष गरी एकीकृत नमुना बस्ती विकास सुरुवात गर्दै अगाडि बढिरहँदा चौथो बस्तीसम्म आइसक्दाखेरि हामीमा केही अनुभव पनि बटुलेका छौँ, अनुभव पनि सँगालेका छौँ। एकीकृत बस्ती विकास नै हो सबैभन्दा छिटो विकासको प्रक्रिया र देशलाई मजबुत बनाउने र आर्थिक समृद्धितर्फ अगाडि बढाउने र विकासको गतिमा अगाडि बढाउने सबैभन्दा दरिलो आधार नै हो एकीकृत बस्ती विकास। र एकीकृत बस्ती विकास गर्नका लागि अत्यन्तै धेरै चुनौती र अत्यन्तै कठिन पनि छ। जसरी बस्ती ठडिएको छ, यो माहौल मिलाउनका लागि अथवा एकीकृत गर्नका लागि, समाजलाई एकै ढिक्का बनाउनका लागि जग्गा एकीकरणको प्रक्रियादेखि लिएर सरकारी प्रोसेसदेखि लिएर यो सबै प्लानिङदेखि लिएर मास्टर प्लान बनाउनदेखि लिएर सबै चिज गर्नका लागि निकै कठिन र निकै जोखिमको विषय हो एकीकृत बस्ती विकास गर्नु भनेको। हामीले त्यसलाई नजिकबाट निहाल्दै त्यसको महत्त्वलाई बुझ्दै समग्र हामीले एकीकृत बस्ती विकासकै मोडालिटीमा अगाडि बढ्नुपर्छ, किनभने यो समानताको प्रतिबिम्ब हो। हरेक घर उस्तै हरेक समाजलाई एकीकृत गर्न सकिन्छ र एकताको सूत्रमा बाँध्न सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ र हाम्रो उद्देश्य भनेको त्यही त्यो हो, जुन छिटोभन्दा छिटो इच्छा शक्ति भएका व्यक्ति, सङ्घ संस्था, विशेष गरी सरकारले चाहिँ यस्ता दुखी पीडित असहायका लागि काम गरौँ, विपदमा परेका नेपालीहरूको छिटो उद्धार गरौँ, छिटो राहत प्रदान गरौँ, सबैलाई समान हैसियत बनाऊँ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र यो अर्को ब्लक हो। यहाँ मैले अघिदेखि मन्दिरको कुरा यहाँहरू समक्ष गरिरहेको थिएँ, मन्दिरको कुरालाई जोडिरहेको थिएँ। यो मन्दिर निर्माण स्थल हो। अब हामी यो मन्दिर र भ्यू टावरको कामलाई अगाडि बढाउँछौँ र सम्भवतः भोलिबाट हाम्रो यसको काम अगाडि बढ्छ र यो मन्दिर हो। तपाईँहरू भोलि घुम्न आउँदाखेरि अघिको ब्लकमा भ्यू टावर हुन्छ भने यो अर्को सेकेन्ड ब्लक हो। यो सेकेन्ड ब्लकमा मन्दिर निर्माण भएको हुन्छ। र म अर्को ब्लकतर्फ लिएर जान चाहन्छु र हाम्रा अब केही मात्रै घरमा मात्रै भित्री प्लास्टरको काम बाँकी छ भनेपछि अरू प्रायः सबै घरमा चाहिँ हाम्रो प्लास्टरको काम सिद्धिसकेको छ र तदारुकताका साथ एकैसाथ काममा खटिनुहुने हाम्रा सहयोगी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र विभिन्न देशमा हामी यो बस्ती निर्माणका लागि सहयोगका लागि गएका थियौँ, विशेष गरी साउदी अरब, विशेष गरी अस्ट्रेलियाको पर्थमा हामी भर्खरै पुगेर आएका छौँ र हामीलाई खुलेर साथ र सहयोग गर्नुभएको छ। धुर्मुससुन्तली फाउन्डेसन हाम्रै फाउन्डेसन हो, हामीले निर्माण गरेको फाउन्डेसन हो। यो धुर्मुस र सुन्तलीको मात्रै फाउन्डेसन होइन, समग्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीको साझा फाउन्डेसन हो। यसले समाजका लागि असल काम गर्छ, राम्रो काम गर्छ, इमान्दारपूर्वक काम गर्छ भनेर हामीलाई जुन प्रकारको सहयोग गर्नुभयो विभिन्न देशमा जाँदाखेरि सम्पूर्ण सहयोगी महानुभावहरू, नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषीहरूलाई एकैसाथ धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र म यहाँ तपाईँहरूलाई अर्को साइडको सामुदायिक भवन जुन हामीले भनिरहेका छौँ, सामुदायिक भवन निर्माण भनेर, यो यहाँका स्थानीय मानिसहरूको चाहिँ यो अफिस रुम हो, सामुदायिक भवनको अफिस रुम हो। विभिन्न छलफल बैठक गरिसकेपछिका आफ्ना कागजपत्रहरूदेखि लिएर विभिन्न चिजहरू चाहिँ यहाँ अफिसमा उहाँहरूले राख्नुहुनेछ र उहाँहरू छलफल गर्नका लागि हामीले यहाँ हल बनाएका छौँ। यो सामुदायिक भवनको हल तपाईँले देख्न सक्नुहुन्छ, जसको प्लास्टरको काम बाँकी छ। यो एउटा सुन्दर एउटा सामुदायिक भवन निर्माण गरिरहेका छौँ र म यहाँलाई जानकारी गराउँ, यहाँ जमिन अत्यन्तै कम थियो, अत्यन्तै कम जमिनलाई पनि हामीले कुनै पनि ठाउँलाई चाहिँ खेर जान नदिने गरी हामीले मास्टर प्लान बनाएका हौँ र त्यही मास्टर प्लान अन्तर्गतको यो हल हो। यहाँ जम्मा 12 कट्ठा पनि मुस्किलले जमिन छ, 12 कट्ठा पनि मुस्किलले जमिन छ र यो 12 कट्ठा जमिनभित्र एउटै कम्पाउन्डभित्र यति धेरै संरचनाहरू अटाउने गरी सरकारका नीति नियमभित्र रहेर मापदण्ड अन्तर्गत चाहिँ हामीले बस्ती बनाइरहेका छौँ। र यो अर्को ब्लक हो। दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ, हामीले हरेक घरलाई एकैसाथ उठाएका छौँ। हरेक घरलाई एकैसाथ उठाउने हाम्रो जमर्को हो। त्यही कारणले नै आज 71 दिन कार्य शुभारम्भ भएको दिनबाट आजका दिनसम्म आइसक्दाखेरि जम्मा 71 दिन भएको छ। 71 दिनमा हामीले यति धेरै संरचनाहरू ठडाउन सफल भएका छौँ। जमिनको लेभल बाट 5 फिट हाइट उठाएर र पहिला जुन जमिन थियो त्योभन्दा 3 फिट तल डाउन गरेर घरको जग उठाएर यहाँसम्म आइपुग्दाखेरि कुनै पनि दिन काम नरोकिकन बिहानको 6:15बाट राति अबेरसम्म लाइट बालेर हरेक दिन हामीले कामलाई सुचारू गरिरहेका छौँ र कसैले पनि कामलाई ठग्ने ऐया आथो नगरिकन, अहिले त विशेष गरी जाडो छ, आज अलिकति घाम देखिएको छ, नत्र शीतलहर चलेको अवस्था थियो, कठाङ्ग्रिँदै काम गर्नुभएको छ र यो कुराले भावुक पनि बनाउँछ। विशेष गरी यसरी हाम्रो भावनालाई बुझेर विभिन्न जिल्लाबाट चाहिँ मिस्त्री साथीहरू, यहाँका स्थानीयहरू, हेल्परहरू आएर, भोलिन्टियरहरू आएर काम गरिरहँदाखेरि यही नै त हो नि राष्ट्र निर्माण, यसरी नै त हो नि आफ्नो देश निर्माण गर्ने अथवा समाजका दुखी पीडितका लागि काम गर्ने भन्ने लाग्छ। र म अर्को ब्लकतिर लिएर जान चाहन्छु। यो यताको ब्लक हो र यता अर्को ब्लक छ र यताका घरहरू पनि ठडिसकेका छन्, एकैसाथ ठडिरहेका छन्। र अहिले अब यो ट्रस्टको कामका लागि यता ट्रस्टको साथीहरू खटिरहनु भएको छ। म एउटा घरमा लिएर जान चाहन्छु फेरि पनि यहाँहरूलाई। यहाँ यता यो बरन्डातिरको छाउनका लागि ट्रस्ट हालिँदैछ र यहाँनिर रेलिङ बस्छ र यहाँनिर यसो मान्छेहरू आएर गफसफ गर्नलाई एउटा बाहिरको एउटा बैठक कोठा जस्तो हो यो। र यहाँबाट हामी प्रवेश गर्छौँ र यो अपाङ्ग मैत्री हुन्छ, यहाँबाट स्लोप प्रयोग गरिएको हुन्छ र यो अगाडिको बाटो टोटल बाटो ढलान हुन्छ। भित्र छिरिसकेपछि धुलोमा टेक्नु पर्दैन। विदेशमा जुन प्रकारका बस्तीहरू विकास भएका हामीले देख्छौँ र विदेशमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख गरिरहनु भएको छ, त्यस्तै चिजलाई चाहिँ हामीले अनुसरण गर्दै आफ्नै देशमा एउटा सुन्दर बस्ती निर्माण गरौँ भन्ने उद्देश्यका साथ हामीले अगाडि बढिरहेका छौँ। र यो उद्देश्य हाम्रो मात्रै उद्देश्य होइन, यो हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीको साझा उद्देश्य हो, परिकल्पना हो, सपना हो कि आफ्नो देशमा राम्रा संरचनाहरू बनाउने अथवा राम्रा सुन्दर सुन्दर बस्ती बनाउने, देशलाई समृद्धितर्फ अगाडि बढाउने सबै नेपालीको भावना सोचाइ त्यही हो। र आफ्नै माटोमा चाहिँ भविष्य खोजौँ, आफ्नै देशमा दुःख गरौँ, परिवारसँग दुःख सुख साटफेर गरौँ, साटासाट गर्दै रम्दै रमाउँदै चाहिँ अगाडि बढौँ र आफ्नै मातृभूमिलाई चाहिँ राम्रो बनाउँ भन्ने उद्देश्य सबैको हुन्छ। सबै नेपालीको चाहना त्यही छ। आज देश बन्ला, भोलि देश बन्ला, राम्रो होला र सबैको भविष्य उज्जवल होला, हाम्रा सन्ततिको भविष्य उज्जवल होला भनेर हामी कामना गरिरहेका छौँ। र फेरि पनि हामी कामना गरौँ सबै नेपालीले आफ्नै देशमा चाहिँ सुखका साथ जिउने आधार बनोस्, कोही पनि नेपाली विदेशी हुनु नपरोस्, आफ्नै परिवारसँग हाँसी खुसी जिन्दगी जिउने वातावरण सिर्जना होस्, सबैमा सद्बुद्धि आओस्, सकारात्मक सोच लिएर चाहिँ अगाडि बढ्न पाऊँ। धेरै इच्छा शक्ति मन भएका हिम्मत।